I miss the days I wasn't afraid. Now I always have my guard up, hands on my face. I learned to cope with the pain. I know that people think I'm trying to get attention.
Hi guys, this is me Jasmine Pradhan. Welcome back to my YouTube channel. So today I have a guest with me. She is my mom.
Hello.
अनि आज चाहिँ it's a Mother's Day, so happy Mother's Day to each and every mothers out there. अनि मैले चाहिँ आज मदर्स डेको चाहिँ फाल्टै प्लान गरेको थिएँ, तर यो पार्सियल लकडाउनले गर्दाखेरि चाहिँ त्यो प्लान अनसक्सेसफुल भयो। तर केही छैन, अब कमिङ डेजमा म त्यो प्लानलाई युज गर्नेछु। केही छैन, every day is a Mother's Day. अनि मैले चाहिँ ममालाई चाहिँ एउटा सिम्पल हुन्छ नि मदर्स डे कार्ड र खदा लगाइदिएँ। अनि she was very happy हुन्छ नि, उहाँको रियाक्सन चाहिँ एकदम प्राइसलेस थियो। अनि या तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँ लाइक म 15 इयर्स पुगिसकेँ, तपाईँको 15 इयर्सको एक्सपिरियन्स मदर्स भएको, या अब तपाईँको मनमा अहिले के छ, या जे पनि के भन्नु मन छ?
के भन्नु, फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि एउटा आमा बन्नु र एउटा आमा भएपछि आमाको भूमिका निभाउनु है फ्यामिलीमा सजिलो छैन, किनभनेदेखिलाई कतिचोटि एउटा आमालाई सधैँभरि है खुसी खुसी हुँदैन, सधैँभरि सुखै सुख हुँदैन। अनि सधैँ नानीहरूले आफूले भनेको जस्तो होइन, आमाले भनेको जस्तो टेर्छ भन्ने छैन। कतिचोटि आफ्नो श्रीमान हस्बेन्डहरूले टेर्छ, या त आफूले जे चाहेको छ एउटा आमाले होइन, आफ्नो वाइफले जे चाहन्छ त्यस्तो हुनु सक्दैन। तर पनि मलाई चाहिँ लाग्छ एउटा आमा भएपछि एउटा आमाको ड्युटी हो होइन, एउटा आमाको एउटा के भन्छ त्यसलाई, एउटा के भन्नु त कर्तव्य हुन्छ कि फ्यामिलीमा परिवारमा चाहिँ सबै कुरा ठिकठाक राख्नुपर्छ। प्रब्लम आउँदै गर्दाखेरि पनि त्यसको सल्युसनलाई हामीले हेर्नुपर्छ, सल्युसनलाई खोज्नुपर्छ, या त कोहीसँग हामीले असल एउटा सरसल्लाह लिन सक्छौँ, कसैलाई हाम्रो कुराहरू जो छ नि त्यो कुराहरू हामीले सेयरहरू गर्न सक्छौँ, जसले चाहिँ हामीलाई असल सल्लाहहरू दिन्छ, राम्रो कुराहरू हामीलाई गाइड गर्छ। त्यस्तो साथीहरू हामीसँग हुनु जरुरी छ। या त आफूभन्दा बडा होइन प्यारेन्ट्सहरू, के भन्नु अरू कोही पनि हुनसक्छ फ्यामिलीमा, उनीहरूबाट हामीले सल्लाहहरू लिनुपर्छ जस्तो लाग्छ। किनभने बाइबलमा पनि लेखेको छ, एउटा बुद्धिमती स्त्रीले चाहिँ आफ्नो हातले घर निर्माण गर्छ अनि मूर्ख स्त्रीले चाहिँ आफ्नै हातले घर भत्काउँछ भन्ने कुरा। अनि तपाईँ हामी चाहिँ एउटा त्यो मूर्ख स्त्री होइन, तर हामी बुद्धिमती आमा, बुद्धिमती स्त्रीको क्याटेगोरीमा पर्नुपर्छ। हामी आफ्नो परिवारलाई बनाउनुपर्छ, किनभने एउटा परिवार आमा नै बलियो छ भने परिवार पनि बलियो हुन्छ। अनि परिवार बलियो भएपछि सोसाइटी हाम्रो बलियो हुन्छ, हाम्रो देश नै, हाम्रो स्टेट, हाम्रो राज्य बलियो हुँदै जान्छ। अनि हाम्रो परिवारलाई हामीले आमाकै हातमा हुन्छ, कतिचोटि कस्तो प्रकारले बनाउने छोराछोरीहरूलाई सजिलो त छैन, साह्रो छ है। कतिचोटि मैले अघि भनिहालेँ, आफूले भनेको जस्तो गर्दैन, टेर्दैन। तर पनि एउटा आमा भइसकेपछि त्यसलाई कसरी हुन्छ एउटा ठिक तरिकाले परिवारलाई चलाउनु, परिवारलाई अगाडि लैजानु चाहिँ ठुलो कुरा छ। आमा बन्नु मात्र होइन, तर आमा भएपछि आमाको भूमिकालाई निर्माण गर्नु अनि त्यो ड्युटीलाई पुरा गर्नु इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। अनि यति नै है, अरू थुप्रो कुराहरू त छ, तर अब आज मदर्स डेमा यति नै भन्न चाहन्छु। र फेरि पनि सबैजनालाई ह्याप्पी मदर्स डे, जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूलाई।
अनि ममाले के कति टेर्दैन भन्दै गर्दाखेरि मैले पनि, मलाई लाग्छ है, मैले पनि कतिचोटि ममालाई हर्ट गर्छु है, उहाँले भनेको जस्तो कुरा गर्दिनँ, मुख लाग्छु है, अब लाइक कतिवटा कुरा छ है, अब के के गर्छु, तर पनि उहाँले चाहिँ फर्गिभ गर्नुहुन्छ। उहाँले मात्रै होइन, यहाँ वर्ल्डमा भएको सबै आमाले नै फर्गिभ गर्नुहुन्छ। चाहे त्यो नानी जत्तिकै बदमास होस्, त्यो नानी चोर नै किन नहोस्, तर आमाको माया चाहिँ अरू केही मायासँग कम्पेयर गर्न सक्दैन जस्तो लाग्छ होइन? तर कस्तो लाग्छ? मलाई त्यस्तो लाग्छ है, कम्पेयर गर्न सक्दैन होइन। अनि मैले पनि उहाँलाई एकदमै बेसी हर्ट गरेको छु जस्तो लाग्छ, तर पनि उहाँले मलाई फर्गिभ गर्नुहुन्छ अनि मलाई चाहिँ त्यत्तिकै माया गर्नुहुन्छ। म यो संसारमा आउनुभन्दा अगाडि पनि उहाँले जतिको माया गर्नुहुन्थ्यो, त्यत्तिकै नै अहिले पनि माया गर्नुहुन्छ र गरि नै रहनुहुन्छ भनेर म विश्वास गर्छु। अनि अन्त कतिचोटि क्या अब लाइक हामी यो टिन एज भएर पनि होला, हामीलाई चाहिँ लाग्छ नि, लाइक मलाई पनि त्यस्तै लाग्छ क्या, मम्मा पापा, म छिटो फेरि एक्सप्रेस गर्दिनँ उहाँहरूलाई क्या, अब लाइक एभ्री डे हग गरेर I love युहरू म भनिबस्दिनँ, लाइक त्यस्तो एक्सप्रेसहरू गर्नु सक्दिनँ। तर पनि हुन्छ नि अब लाइक आज चाहिँ भनेको होइन, I really love you अन्त
I love you too.
अन्तखेरि चाहिँ अरू चाहिँ के भन्दै थियो भने मलाई
एउटा चाहिँ भन्दै गर्दाखेरि होइन, एउटा आमाको लागि प्यारेन्ट्सले चाहिँ जहिले पनि आफ्नो नानीहरूलाई चाहिँ जन्मिनुभन्दा अगाडिदेखिकै होइन, पेटमा हुँदादेखिकै जतिको माया गर्थ्यो त्यतिकै भन्ने कुरा। अनि यो चाहिँ ठिकै हो, किनभने एउटा आमाको मायालाई, आमाको ममतालाई चाहिँ अरू कुनै पनि प्रेमसँग, अरू कसैको पनि लभसँग कम्पेयर गर्नु सक्दैन। किनभने एउटा आमाले चाहिँ जहिले पनि आफ्नो नानीहरूलाई जति नै ठुलो भए तापनि क्या आमाको लागि चाहिँ सानो नै लाग्छ। कतिचोटि सिकाउनु पर्ने कुराहरू हुन्छ होइन, अब तँ त ठुलो भइस्, तैँले यस्तो गर्नुपर्छ, यो गर्नु हुँदैन, आमाले त भन्छ मुखले त, तर पनि आमाको जुन चाहिँ माया हुन्छ नि, त्यो मायाभित्र चाहिँ आफ्नो नानी चाहिँ जहिले पनि सानो नै देख्छ। गल्ती गर्दै गर्दाखेरि पनि छिटो फर्गिभ गर्नु सकेको कारण चाहिँ के हो भनेदेखिलाई आमालाई चाहिँ लाग्छ मेरो नानी चाहिँ के छ, सानो छ, उसले बुझेन होइन, उसले गल्ती गर्यो, अनि उसलाई पनि एउटा चान्स दिनुपर्छ सुध्रिने भन्ने कुरा चाहिँ एउटा आमाको मनमा हुन्छ। कतिचोटि चाहिँ यस्तो कुराहरू साथीभाइमा हुनु सक्दैन होइन, कतिचोटि एउटा हस्बेन्ड वाइफमा पनि हुँदैन, त्यहाँनिर एउटा के भनौँ बदला लिने कुराहरू हुन्छ नि, तैँले मलाई यस्तो भनिस्, म अब यस्तो गर्छु भन्ने कुरा हुन्छ। तर एउटा आमाले चाहिँ कहिले पनि त्यस्तो सोच्दैन क्या आफ्नो छोराछोरीप्रति नि, तैँले मलाई यस्तो गरिस्, म तँलाई पनि त्यस्तो गर्छु, या त तैँले हेर्दै जा म तँलाई के गर्छु भन्ने चाहिँ त्यस्तो चाहिँ कहिले पनि निक्लिँदैन छोराछोरीप्रति चाहिँ। अनि त्यो चाहिँ हो मदर्स लभ क्या, एउटा आमाले गर्ने आमाको ममता, जो मैले तिमीलाई मात्र होइन तर सबै संसारको वर्ल्डमा जति पनि भएको आमाहरूले नै आफ्नो छोराछोरीप्रति गर्ने माया हो त्यो चाहिँ।
अब मलाई चाहिँ लाग्छ कि अब हामी यस्तो एजमा छ जहाँ चाहिँ हामीलाई छिटो इरिटेट भइहाल्छ है। अनि कतिचोटि हामीलाई लाग्छ है, हाम्रो पेरेन्ट्सले बुझिदिँदैन, आमाले बुझिदिँदैन, पापाले बुझिदिँदैन है, अन्त अरूहरूको आमा बाउ यस्तो, मेरो किन यस्तो, मेरो पनि यस्तै हुनुपर्थ्यो भनेर हामी कतिचोटि कम्पेयर गर्छौँ। मलाई चाहिँ लाग्छ त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, किनकि पहिला हुन्छ नि मैले पनि त्यस्तै गर्थेँ, तर मैले जति बुझ्दै गएँ, मम्माले सम्झाउँदै जानुभयो है, त्यहाँदेखि चाहिँ लाग्यो त्यस्तो होइन रहेछ है। अन्त यो वर्ल्डमा चाहिँ हुन्छ नि आमाहरूले गर्दाखेरि नै यति ब्युटिफुल बनाइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यति नै छ है। Once again, happy Mother's Day to everyone. अनि या, त्यति हो। तपाईँहरू पनि एकदम स्ट्रङ हुनुहुन्छ, एकदम ब्रेभ हुनुहुन्छ, एकदमै ब्युटिफुल हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। यस्तै नै रहनुहोस्। अनि हामी हुन्छ नि, हामीहरू पनि त्यही सिक्दै जान्छौँ तपाईँहरूकोबाट। So once again, happy Mother's Day. Thank you so much for watching. Bye.